यदि रबि लामिछाने छुटेन भने यहाँ रगतको खोला बग्छ। हामी बिहान घरबाटै निस्केर आएका छौँ, छोराछोरीलाई भएर भनेर आएका छौँ। हामी फर्किन्छौँ या फर्किँदैनौँ थाहा छैनौँ। त्यसकारण आज हाम्रो सङ्कल्प छ, रबि लामिछाने यहाँबाट हामी लिएरै जान्छौँ। रबि लामिछाने हामी लिएरै जान्छौँ, आज जुनै हालतमा लिएर जान्छौँ। र यो सडक आज राति भोलि बिहान पर्सि यदि यो सरकारले छोडेन, दमन गर्यो भने हामीले रबि लामिछानेलाई आज यहाँ घेरेर भए पनि, प्रशासनलाई घेरा हालेर भए पनि हामी जनताले आज लान्छौँ, लान्छौँ, लान्छौँ।
जनता कसको? जनता कसको? रबि दाई, रबि दाई, रबि इले न्याय पाउनै पर्छ, पाउनै पर्छ।
रवि दाई हुनै पर्छ। रवि राम्रो मान्छेलाई त्यसरी थुनेर
रबि भनेको एउटा कपडा हो गरिबको लागि।
हुनै पर्छ।
रबि भनेको बिरामीको लागि डाक्टर हो, गरिबको लागि घर हो, युवाको लागि प्राण हो।
गरिबको लागि औषधि हो रवि।
नरोकिकन भन्नुहोस्, नरोकिकन भन्नुहोस्। आज रवि जस्तै नै
नरोक्दिन। मेरो बाबु पशुपतिलाई रक्षा गरून्, मैले लाखपति बाल्छु। पशुपतिलाई मैले लाखपति बाल्छु मेरो बाबुको लागि, मेरो बाबुको बाल, मेरो बाबु। हेर्नुहोस्, गरिबको लागि कोही नेताले, कोही विदेशमा मरेका लासहरू, अलपत्र परेका नेपाली युवतीहरू, त्यो निर्मला युवतीहरूलाई बलात्कार कति भएको छ, त्यो केटाले के गल्ती गर्यो? आइज मलाई मार, आइज मलाई मार, हामी जस्तोलाई मार, त्यो निर्दोष व्यक्तिलाई किन राखिस्, किन राखिस्, किन राखिस्? त्यो भनेको भगवान्। अबदेखि एकछिन रविको नाम रवि होइन, बुद्ध, बुद्ध, बुद्ध।
रवि दाई हाम्रो देश,